समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 17 गते आइतबार, इस्वी सम्वत 2017 डिसेम्बर 3 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 मार्ग शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ, ज्योतिषी तारानाथ उपाध्यायलाई। अनि समाचारपार्टी.com सँगै सहयात्रा गर्नका लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कुन ठाउँबाट, कुन देशबाट, कुन जिल्लाबाट, कुन ठाउँबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ भने पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। अब वृष राशि। नौलो प्राकृतिक काम गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर प्राप्त हुनेछ। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू तपाईको कामदेखि खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाई वृष राशि हुनेहरूका लागि। अब मिथुन राशि। विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने वैदेशिक सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी नै समय खर्चिनु पर्नेछ। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूको हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ भने त्यसमा धेरै ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटावको सिर्जना हुनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। अब पालो कर्कट राशिको। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन गर्ने ग्रहयोग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा सहयोग नपाइने हुनाले आफ्ना कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत तथा प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्।
स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा घर परिवार तथा पति पत्नीबीच घरायसी कुरामा विवादको सिर्जना हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। अब सुरु गरौँ कन्या राशिको। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराए दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व कायम रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। अब तुला राशि। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू सुधारिएर जानेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अदालतबाट हुने निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आजको दिन विवादित विषय तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धीहरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। माया प्रेममा धोका हुन सक्छ, ध्यान दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनुहोला। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। स्वादिष्ट भोजन खाने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुँदा आजको दिन विवादित विषय तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धीहरूभन्दा पछि परिनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। अब मकर राशि। उपहार तथा चिट्टा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू पनि लाभ हुने सम्भावना रहेको छ। शिक्षासँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा आउनेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्किनेछ। पढाइ लेखाइमा साथीहरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने हुँदा मन प्रसन्न हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। अब कुरा गरौँ कुम्भ राशिको। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा कमजोर रहनेछ। राजनीति तथा यस्तै समारोहमा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउने तथा खर्च बढ्ने योग रहेको छ। कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव हुन सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अब राशिफलको अन्त्यमा मीन राशि। विवादित विषयहरूमा आजको दिन भाग नलिनुहोला। समय मध्यम रहेको छ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले मानसिक तनाव बढ्नेछ।
तान्ने तथा कुरा काट्नेहरू सक्रिय रहनेछन्। आफन्त तथा छिमेकीसँग घरयासी कुरामा विवादको सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच मनमुटाव बढ्न सक्छ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन ठाउँबाट हेर्नुभएको छ, कुन देशबाट हेर्नुभएको छ, नेपालबाटै हेर्नुभएको छ कि अरू विभिन्न देशहरूबाट हेरिरहनु भएको छ, अनि कुन जिल्ला र कुन ठाउँबाट पनि हेरिरहनु भएको छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल सम्बन्धी केही जिज्ञासा छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्नुहोला। साथीहरू, तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर हामीले काम गर्यो भने हामी अगाडि बढ्न सकिन्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।